सो गाइस, म चाहिँ मेरो सेलेरी निकाल्न जाँदैछु होइन। Brown.
So welcome to back again my new vlog video. So होइन, आजको भिडियो चाहिँ एकदम छोटो हुनेछ र इम्पोर्टेन्ट हुनेछ, किनभने म सेलेरी निकाल्न जाँदैछु र मतलब मेरो मतलब होइन, के अरे सेलेरी देखाउन जाँदैछु त्यस्तो होइन, सो गर्न आँटेको होइन। सो केही इम्पोर्टेन्ट कुराहरू हुनेछ। अब म सेलेरी निकाल्छु, त्यसपछि नै हुन्छ। सो भिडियोमा चाहिँ रहनु होला होइन।
सो गाइस, म चाहिँ मेरो सेलेरी निकाल्न जाँदैछु होइन। ब्राउन।
सो मैले चाहिँ सेलेरी विथड्र गरिसकेँ होइन, हजुरहरूले देखि नै सक्नुभयो। र आजको इम्पोर्टेन्ट कुरा गर्छु भन्नुको मतलब नै यही हुनेछ कि मेरो काम के हो, सेलेरी कति हो र मेरो जस्तो काममा दुबईमा आउँदाखेरि आउनु ठिक हो कि होइन। सो त्यही कुरा गर्ने चाहिँ मैले हल्का। सो इम्पोर्टेन्ट हुनेछ, कोही विदेश आउनु चाहनुहुन्छ भने सो यो भिडियो हेर्नलाई चाहिँ नछुटाउनु होला। सो म चाहिँ हल्का मार्केट जान्छु र मेरो हल्का किनमेल सकेपछि हजुरहरूलाई भन्नेछु। सो let's go होइन रुमतिर। सो रुमतिर हजुरहरूलाई भेट्छु र म केही कुराहरू सेयर गर्न चाहन्छु, इम्पोर्टेन्ट कुराहरू। फाइनली मैले चाहिँ किनमेल गरिसकेँ होइन। अनि सो रुममा भिडियो बनाउनु भनेको रुममा आज अर्को टेक्निसियनको पनि छुट्टी रहेछ। सो मैले चाहिँ अब उसको अगाडि कसरी बोल्ने होइन। सो ऊ घरतिर फोन गरिरहेको हुन्छ अनि मैले चाहिँ निर्णय गरेँ यहाँ एकान्तमा आएर बनाउने होइन। सो let's start होइन। सो टपिकको बारेमा कुरा गरौँ। सो आजको मेन टपिक भनेको एकदम इम्पोर्टेन्ट हुनेवाला छ। सो म कुरा गरिहाल्छु। देख्न सक्नुहुन्छ मेरो हातमा जो मेरो सेलेरी मैले विथड्र गरेर चाहिँ ल्याइसकेको छु। जति पनि सेलेरी छ मेरो यहाँ छ, म देखाउने छु होइन। यो सेलेरीमा मैले चलाएको भनेको यहाँ 39 दिराम, यहाँ 20 दिराम र एउटा वाइफाई लिएको छु 30 दिराम। सो हजुरहरूले जोडेर कति भयो चेक गर्न सक्नुहुन्छ। बाँकी मेरो सेलेरी यहाँ छ। मैले पैसा देखाउनु चाहिँ खोजेँ होइन, यहाँ म होइन हाउसकिपिङको रियालिटी चाहिँ देखाउनु खोज्दैछु, दुबईमा हाउसकिपिङको। सो 500 हो, 10 20 30 40, ओके 550। हाउसकिपिङमा के हुन्छ भने सेलेरी पुग्दैन। सो आफूले एटिएम कार्ड चाहिँ राखेर पैसा निकालिन्छ र त्यो पैसा भिडमा निकालिन्छ र त्यसको ब्याज दिनुपर्ने हुन्छ। र मैले पहिलो महिना चाहिँ 500 निकालेको थिएँ। सो त्यसको ब्याज थियो 50 होइन, 50 ग्राम ब्याज दिनु पऱ्यो, 550। मेरो के भन्नु लोन धिकमा राखेको जुन थियो लोन भनौँ होइन, सापारी भनौँ जे भनौँ, 550 त्यसमा गयो। सो अब बाँकी रह्यो 200, मिनिमम 200 चाहिँ 200देखि माथि 300सम्म लगभग मैले हल्का सामान लिएको छु र त्यसले कभर गर्छ, केही कभर। र मसँग 200 छ यो मन्थली खाना खानुलाई एभरेजमा राख्ने त्यसले नपुग्न पनि सक्छ, पछि फेरि पैसा सापु लिनु पनि पर्छ। जस अहिलेको लागि एभरेजमा यो राखिदिएँ मैले 200 होइन। अनि मैले राखिदिएँ 100 दिराम जति जो हुन्छ नि मन्थली साबुन यताउता, कहिलेकाहीँ केही इमर्जेन्सी 10 15 20 होइन दिराम इमर्जेन्सीको लागि त काम लाग्दैन, त्यही पनि बेला बेला भोक लाग्दा केही किनी खाने या हुन्छ नि आफ्नो पर्सनल चिजमा हुन्छ, जस्तै त्यो कुराको लागि चाहिँ 100 दिराम छुट्याएँ। अब देख्न सक्नुहुन्छ मसँग कति बच्यो, नगन्दा नि हुन्छ, यो सबै चेन्ज पैसा हो होइन। सो 10 10 र 5 गरेर छ। सो यदि चाहनुहुन्छ भने म गर्छु 10 20 30 40 50 60 70 80। यो महिनाको बचत मेरो 80 दिराम भयो। र यो पनि फिक्स छैन बच्छ भन्ने, किनभने यहाँ हरेक कुरा एभरेजमा राखेको छु, पुग्दो राखेको छैन। सो मैले देखाउन खोजेको चाहिँ एउटा दुबईको हाउसकिपिङको रियालिटी चाहिँ यो होइन। सो मेन कुरा मैले इम्पोर्टेन्ट कुरा भनेको यो एकदम, अनि यो कुरा एकदम इम्पोर्टेन्ट पनि हो। सो हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम काम लाग्ने भिडियो। म चाहिँ के भन्न चाहन्छु भने यो भिडियो मार्फत दुबई आउँदा या जहीँ जाँदा पनि प्रायः हाउसकिपिङमा चाहिँ नआउनु, गल्फ कन्ट्रीमा चाहिँ हाउसकिपिङमा नआउनु होला, क्लिनरमा नआउनु होला होइन, केही सिकेर केही गरेर आउनु होला। सो मेरो ड्युटीको कुरा गर्ने भने 12 घन्टा हुन्छ, अनि ट्रान्सपोर्टेसन यताउता गरेर खाना बनाउने टाइमसँग जोडेर लगभग मिनिमम 16-17 घन्टा जान्छ। अनि हल्का फोन चलाउनु मन लाग्छ, जसैलाई पनि कुरा गर्नु मन लाग्छ साथीभाइसँग कुरा गर्दा होइन, जम्मा सुत्न भनेको 4 देखि 5 घन्टा पाउँछ। सो धेरै गाह्रो छ, त्यत्रो दुःख गरेर 12 घन्टा अनि काम गरेर, पसिना बगाएर 12 घन्टा काम गरेर होइन, नसुती नसुती ड्युटी गएर बिहान बिहान राति राति उठेर ड्युटी गएर बचेको पैसा यही हो। सो यही नै हो होइन दुबईको मेन। अहिले म दुबईमा छु, सो दुबईमा हुने क्लिनर्सको रियालिटी भनेको चाहिँ यही होइन। सो कतिले सोचिरहेको हुन्छ नेपालमा हुने नै विदेश गएको छ, पैसा टन्नै कमाएको होला, 2-3 वर्ष बसिसक्यो होइन, यसरी बच्छ अनि कसरी बचाउने। सो मसँग अहिले केही छैन, 3 वर्ष भइसक्यो। सो हजुरहरूलाई एउटा यो एकदम इम्पोर्टेन्ट पनि छ विदेश आउनेहरूको लागि र एउटा इम्पोर्टेन्ट म्यासेज हो जसले हेर्नुभयो होइन। सो अलिकति सोच्नु होला, दुबई आउनुहुन्छ भने क्लिनर्समा चाहिँ बरु नेपालमा बस्नुहोस् आनन्दले होइन, केही गर्नुहोस्, यताउता घुम्नुहोस्, रमाइलो गर्नुहोस्, खानुहोस् होइन। तर दुबई हाउसकिपिङमा होइन 2 पैसा हुन्छ भनेर जान्छु टाइपको हुन्छ नि कसैको, त्यस्तो नसोच्दा पनि हुन्छ। बरु यहाँको हाउसकिपिङको भन्दा नेपालमा त्यो डुलेर खानेको जिन्दगी चाहिँ बेटर हुन्छ। सो होइन, यही हो आजको मेरो हजुरहरूलाई एउटा म्यासेज दिने मेन एम थियो। सो त्यही हो, यदि आउनुहुन्छ भने सोचेर आउनु होला।